साथीहरू, यदि तपाईहरू पनि आफ्नो फोटोको ब्याकग्राउन्ड कलर भयो, तपाईको चाहिँ हेयरको कलरहरू भयो या टोन जुन हुन्छ तपाईको चाहिँ स्किनको कलरहरू चेन्ज गर्न चाहनुहुन्छ, त्यो पनि विदिन वान क्लिकमा भनेपछि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यो भिडियोमा हामीले सिक्नेछौँ कि हामीले चाहिँ एक क्लिक गरेर आफ्नो मोबाइलको युज गरेर हामीले विभिन्न फोटोहरूलाई डिफ्रेन्ट कलर या डिफ्रेन्ट लुक्सहरू कसरी दिने भन्ने बारेमा। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईहरू हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। टेक्नोलोजी सम्बन्धी टिप्स र कम्प्लिटली माइक्रोसफ्ट अफिसको ट्रेनिङ भिडियोहरू नेपालीमा हेर्नको लागि टेक एनपिएल च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, यदि तपाईहरू पनि चाहनुहुन्छ कि विदिन वान क्लिक आफ्नो फोटोको ब्याकग्राउन्ड चेन्ज गर्ने या तपाईले आफ्नो हेयरको कलर चेन्ज गर्ने या टोनको कलर चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ यो भिडियोलाई राम्रोसँग हेर्नुहोला। र साथीहरू, जसको लागि हामीलाई एउटा एप्लिकेसनको आवश्यकता पर्छ, त्यो एप्लिकेसन तपाईले सजिलो तरिकाले प्ले स्टोरमा पाउन सक्नुहुनेछ। मैले तपाईहरूलाई डिस्क्रिप्सन बारमा पनि अलरेडी लिङ्क दिइसकेको छु, तपाईले सजिलो तरिकाले त्यहाँ टच गरेर पनि त्यो एप्लिकेसनसँग जान सक्नुहुनेछ। साथीहरू, त्यसपछि तपाईहरूले चाहिँ यहाँ एउटा जुन सर्च बार हुन्छ, गुगलको सर्च बारमा तपाईले लेख्न पनि हुन्छ, टेलिपोर्ट लेख्न पनि हुन्छ। जब तपाईले टेलिपोर्ट लेख्नुहुन्छ, सबैभन्दा माथि जुन आएको छ एउटा आइकन तपाईले देख्नुभएको छ, आँखाको आइकन, त्यसमा तपाईले टच गर्नुहोला। यो 50 MB को छ। र साथीहरू, तपाईले त्यसलाई टच गर्न साथ तपाईसँग यस्तो खालको एउटा इन्टरफेस आउँछ र हामीले नर्मल सफ्टवेयर इन्स्टल गरे जस्तै यसलाई पनि तपाईले इन्स्टल गर्नुहोला। र साथीहरू, यो जुन सफ्टवेयरको मद्दतले गर्दाखेरि लेस देन 30 सेकेन्ड, म भन्न चाहन्छु कि लेस देन 30 सेकेन्ड हामीले चाहिँ त्यहाँ तपाईहरूले आफ्नो फोटोलाई एउटा प्रोफेसनल लुक दिन सक्नुहुनेछ। जस्तै तपाईलाई देखाइरहेको छ साथीहरू, यहाँ चाहिँ विभिन्न कलरहरू चेन्ज गरेको छ। यसको हेयर कलरहरू तपाईँलाई कस्तो मनपर्छ त्यो तपाईँले एकदमै छिटो र छिटो तरिकाले चेन्ज गर्न सक्नुहुनेछ। त्यसैको साथै तपाईँले देख्नु यसको स्किन जो जुन टोनहरू छ त्यो पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, डिफ्रेन्ट लुक बनाउन सक्नुहुनेछ। त्यसै गरी तपाईँले चाहिँ आफ्नो ब्याकग्राउन्ड पनि चेन्ज गर्न सक्नुहुन्छ र ब्याकग्राउन्ड पनि यस्तो तरिकाले चेन्ज गर्न सक्नुहुन्छ जुन आफूलाई मन पर्यो या तपाईँसँग भएको ब्याकग्राउन्ड पनि तपाईँले सजिलो तरिकाले चाहिँ चेन्ज गर्न सक्नुहुनेछ। साथीहरू, यसै गरी यसको रेटिङको हामीले कुरा गर्ने हो भने 4.4 को चाहिँ यसको चाहिँ रेटिङ छ भनेपछि 44,000 यसलाई डाउनलोड गरिसकेका छन् साथीहरू। त्यसै गरी तपाईँले देख्न सक्नुहुन्छ टप फिचरको कुरा गर्ने हो भने चाहिँ फोटो जुन फ्रेमिङ छ 95% चाहिँ भनौँ यसको पोजिटिभ फिडब्याक छ। त्यसै गरी साथीहरू, यसको चाहिँ जुन एडिटिङ छ त्यो चाहिँ 94% छ र यसको चाहिँ एडिट ट्याक्सको बारेमा 94% छ र अरू पनि यसको राम्रै छ, 94% को चाहिँ यसको रेटिङ राम्रै रेटिङ मानिन्छ। र साथीहरू, यो एप्लिकेसन चाहिँ अहिले चाहिँ डाउनलोड भइरहेको छ। डाउनलोड भइसकेपछि हामीले चाहिँ हेर्नेछौँ कि यसको इन्टरफेसहरू र यसलाई चाहिँ हामीले कसरी युज गर्ने भन्ने बारेमा। साथीहरू, हाम्रो एप्लिकेसन अलरेडी नै इन्स्टल भइसकेको छ र म यसलाई ओपन गर्न गइरहेको छु। साथीहरू, जब हामीले यसलाई ओपन गर्छौँ तपाईहरूले यस्तो खालको एउटा इन्टरफेस देख्न सक्नुहुनेछ साथीहरू। र यसलाई चाहिँ हामीले चाहिँ दुईवटा चिजको चाहिँ पर्मिसन दिन पर्ने हुन्छ। एउटा तपाईँको चाहिँ क्यामेराको जुन चाहिँ यसले फोटो ल्याउँछ अथवा भिडियो ल्याउँछ, सो एलाउ गर्नुहोला। र अर्को चाहिँ हामीले यसको स्टोरेजको फोटो र भिडियो ल्याइसकेपछि त्यो कहाँ राख्ने त त्यसलाई चाहिँ यसको पनि त हामीले एलाउड गर्नुपर्छ, जसले हामीले चाहिँ यसलाई पर्मिसन दिनपर्छ। सो म पनि यसलाई एलाउड गर्न गइरहेको छु। र साथीहरू, जब तपाईँले यसलाई एलाउड गर्नुहुन्छ तपाईँसँग चाहिँ आफ्नो सेल्फी क्यामेरा चाहिँ ओपन हुनेछ साथीहरू। र तपाईँहरूसँग चाहिँ तल देख्नुभएको छ एउटा चाहिँ तपाईँले क्यामेरालाई स्विच गर्न सक्नुहुन्छ, एउटा ग्यालरी छ, फोटो खिच्न सक्नुहुन्छ, फ्ल्यास र सेटिङ छ। सेटिङमा केही पनि छैन साथीहरू, एकदमै नर्मल छ। तपाईँले सेटिङलाई टच गर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ टर्म्स एन्ड कन्डिसन र रेटिङ मात्र छ यसमा। र हामी जाउँ ब्याक। र साथीहरू, मेन कुरा हामीले के गरेको फोटोलाई हामीले कसरी एडिट गर्ने, त्यसको लागि साथीहरू यदि तपाईँहरूले चाहिँ आफ्नै फोटो ल्याउन चाहनुहुन्छ भने चाहिँ तपाईँले सजिलो तरिकाले ल्याउन सक्नुहुन्छ, नत्र भने चाहिँ तपाईँले सजिलो तरिकाले आफूले खिचिएको फोटो पनि ल्याउन सक्नुहुन्छ। जसको लागि हामी सबैभन्दा पहिला जानेछौँ ग्यालरीमा। टच गरिसक्यो साथीहरू, तपाईँको मोबाइलको फङ्सन अनुसार तपाईँले कुन चाहिँ ग्यालरी युज गर्नुहुन्छ या डाइरेक्ट फोटो पनि ओपन हुन सक्छ। म चाहिँ नर्मल ग्यालरी टच गर्न गइरहेको छु। त्यसपछि साथीहरू, तपाईँसँग जुन पनि फोटो चाहिँ तपाईँलाई चाहिन्छ त्यो फोटोलाई तपाईँले सिलेक्ट गर्नुहोला, जुन फोटोलाई तपाईँले चेन्ज गर्न चाहनुहुन्छ। त्यसपछि तपाईँसँग यस्तो खालको एउटा चाहिँ फर्स्ट स्टेप सुरु हुन्छ। तपाईँले देख्नुहुन्छ यसमा तपाईँले क्रप गर्न सक्नुहुन्छ फोटोलाई चाहिँ जति पनि तपाईँले क्रप गर्न चाहनुहुन्छ। मेरो लागि चाहिँ म फर इक्जाम्पल म यति नै छोड्न गइरहेको छु। I don't want to destroy this photo, एक्ज्याक्टली ठाउँमा छ। त्यसपछि चाहिँ तपाईँले देख्नुभएको छ माथि चाहिँ राइट क्लिक गरेको राइट चिन्ह, तब तपाईँले टच गर्नुहोला। साथीहरू, टच गर्ने साथ तपाईँले देख्नुभएको छ यहाँ चाहिँ केही चाहिँ प्रोसेसहरू भइरहेको छ, यहाँ एनालाइज गरिरहेको छ तपाईँको बाललाई, तपाईँको स्क्रिनलाई र हरेक कुरालाई एनालाइज गर्छ साथीहरू। जब एनालाइज गर्छ त्यसपछि सजिलो तरिकाले तपाईँले चाहिँ आफ्नो चाहिँ बालको चाहिँ जुन हुन्छ हेयरको कलरहरू भयो, तपाईँले आफ्नो टोनहरू भयो र विभिन्न चिजहरू तपाईँले सजिलो तरिकाले चेन्ज गर्न सक्नुहुन्छ। जुन चाहिँ तपाईँले देख्नुभएको होला मेरो चाहिँ प्रिभियस जुन हामीले चाहिँ फोटो इनपुट गऱ्यौँ त्यहाँ डिफ्रेन्ट कलर थियो भने अहिले डिफ्रेन्ट कलर आइरहेको छ। फर इक्जाम्पलको लागि हामीले यसलाई रेड बनाऊ, रेडलाई टच गर्नुहोस्, तपाईँले देख्नुहुन्छ एक्ज्याक्टली क्या प्रोफेसनल तरिकाको रेड कलर आइसकेको छ। त्यसै गरी तपाईँले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कलरहरू यहाँबाट चुज गर्न सक्नुहुन्छ, यसलाई व्हाइट गर्न सक्नुहुन्छ डिफ्रेन्ट तरिकाले। र साथै तपाईँलाई चाहिँ यसलाई चाहिँ ग्रिन दिन चाहनुहुन्छ ग्रिन गर्न सक्नुहुन्छ। विभिन्न कलरहरू छ जस्तै ब्लू भयो, पिङ्क भयो, विभिन्न कलरहरू तपाईँले सजिलो तरिकाले यहाँबाट सिलेक्ट गर्न सक्नुहुनेछ। यो त भयो अब हामीले चाहिँ कलर जुन हुन्छ हेयरको कलर कसरी चेन्ज गर्ने भन्ने बारेमा विदिन वान टच। अब हामी कुरा गर्नेछौँ ब्याकग्राउन्डको बारेमा। साथीहरू, तपाईँले देख्नुहुन्छ सबैभन्दा पहिला एउटा ब्याकग्राउन्डको अप्सन छ, त्यसलाई तपाईँले टच गर्नुहोला। जब तपाईँले त्यसलाई टच गर्नुहुन्छ तपाईँले देख्नुहुन्छ एकदमै छिटो र सजिलो तरिकाले ब्याकग्राउन्ड चाहिँ डिसिपियर भएर नयाँ ब्याकग्राउन्ड आएको छ, जुन तपाईँले तलबाट सजिलो तरिकाले सिलेक्ट गर्न सक्नुहुन्छ। साथीहरू, यति मात्र नभइकन तपाईँहरूले चाहिँ सजिलो तरिकाले आफ्नो फोटो या आफूलाई चाहिँ डिफ्रेन्ट ठाउँमा छ एउटा ब्याकग्राउन्ड छ भने त्यहाँ पनि तपाईँले सजिलो तरिकाले जुन त्यो ब्याकग्राउन्डलाई यहाँ चाहिँ इनपुट गरेर पनि चेन्ज गर्न सक्नुहुनेछ। र साथीहरू, त्यसै गरी हामीले चाहिँ अर्को एउटा कुरा गरौँ स्किन कलरको, राइट। स्किन कलरमा तपाईँले टच गर्नुहोला। टच गर्ने साथ तपाईँले देख्नुहुन्छ यसको चाहिँ जुन कलर छ, टोन जुन छ स्किन टोन चाहिँ चेन्ज भइसकेको छ। फर इक्जाम्पल हामी चाहिँ ब्लूमा जाऊँ, ब्लू तपाईँले देख्नुहुन्छ एक्ज्याक्टली ब्लू भइसक्यो र ग्रिन भइसक्यो र रेड भइसक्यो र बाँकी जुन जुन कलर टोन हो तपाईँलाई मनपर्छ त्यो तपाईँले सजिलो तरिकाले यहाँबाट चुज गर्न सक्नुहुनेछ। र साथीहरू, तपाईँले देख्नुभएको छ अर्को थर्ड एउटा अप्सन यहाँ चाहिँ एक्टिभ भएर आएको छ, जुनमा चाहिँ यहाँ लेखिएको छ कि कस्टम ब्याकग्राउन्ड। तपाईँले त्यसमा टच गर्नुहोला। साथीहरू, जब तपाईँले टच गर्नुहुन्छ तपाईँले देख्नुभएको छ पछाडि केही पनि छैन, ब्याकग्राउन्ड खाली छ। त्यसको मतलब हामीले या तपाईँले सजिलो तरिकाले आफूलाई मनपर्ने ब्याकग्राउन्डहरू राख्न सक्नुहुन्छ, जसको लागि हामीले चाहिँ सेट ब्याकग्राउन्डमा तपाईँले टच गर्न पर्ने हुन्छ र तपाईँ चाहिँ फोटोमा जुन हुन्छ जुन फोटो तपाईँ ग्यालेरी ओपन हुन्छ र तपाईँलाई मनपर्ने फोटो तपाईँ लिएर पनि राख्न सक्नुहुनेछ। र साथीहरू, यसै गरी तपाईँले चाहिँ जुन स्किन कलरको कुरा गर्ने, स्किन कलर तपाईँले यहाँ सजिलो तरिकाले पनि चेन्ज गर्न सक्नुहुन्छ, जुन हामीले चाहिँ प्रिभियस भिडियोमा गरेका थियौँ। र साथै त्यसै गरी तपाईँले आफ्नो ब्याकग्राउन्ड जुन हुन्छ ब्याकग्राउन्डलाई बरल पनि गर्न चाहनुहुन्छ भने बरल पनि गर्न सक्नुहुन्छ, यहाँ सजिलो तरिकाले गर्न सक्नुहुन्छ। राइट now चाहिँ हाम्रो त्यस्तो खासै केही देखिएको छैन किनभने त्यसको ब्याकग्राउन्ड त्यस्तो खालको छैन। त्यसै गरी साथीहरू, यसमा तपाईँले जुन कलेक्टहरू हुन्छ फोटो कलेक्सनहरू तपाईँले गर्न सक्नुहुन्छ। 2x2 तपाईँले यहाँबाट गर्नु भने यस्तो खालको देखिन्छ। यदि तपाईँले चाहिँ यस्तो चाहिँ 3x3 गर्नु भने तपाईँले देख्नुहुन्छ यस्तो डिफ्रेन्ट तरिकाको 3x3 पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। विभिन्न कलरहरू भयो त विभिन्न चिजहरू तपाईँले सजिलो तरिकाले यसरी पनि गर्न सक्नुहुन्छ। र साथीहरू, यो त भयो हामीले कसरी एडिटिङ गर्ने र कसरी हामीले कलरहरू चेन्ज गर्ने भन्ने बारेमा। साथीहरू, अब हामीले हेरौँ कि यसको जुन छ जुन यो फोटोलाई हामीले कसरी सेभ गर्ने। सेभ गर्नको लागि सबैभन्दा पहिला तपाईँले जुन यहाँ देख्नुभएको छ डाउनलोडको एउटा चिन्ह छ, त्यसलाई तपाईँले टच गर्नुहोला। र साथीहरू, जब तपाईँले त्यहाँ टच गर्नुहुन्छ तपाईँसँग 3-4वटा अप्सनहरू आउँछ, जुन सबभन्दा पहिला छ तपाईँ इन्स्टाग्राममा डाइरेक्ट पोस्ट गर्न सक्नुहुन्छ, त्यसपछि फेसबुकमा र त्यसपछि तपाईँले चाहिँ आफ्नो जुन मोबाइलमा सेभ गर्नको लागि तपाईँ डाउनलोडमा टच गर्नुहोला। डाउनलोडमा टच गर्ने साथ साथीहरू यो जुन छ फोटो छ तपाईँको मोबाइलमा अलरेडी सेभ भइसकेको छ। त्यसै गरी साथीहरू, जुन तपाईँले देख्नुभएको छ फोर्थ अप्सनमा तिनवटा डट, तिनवटामा तपाईँले टच अथवा क्लिक गर्नुभयो भने यस्तो खालको अप्सन आउँछ, जुन चाहिँ तपाईँले सजिलो तरिकाले आफ्नो चाहिँ फोटो जुन छ डाइरेक्ट चाहिँ तपाईँले आफ्नो फ्रेन्डहरूलाई तपाईँले फेसबुकमा या अरू जुन छ जस्तै इन्स्टाग्राम र फेसबुकलाई छोडेर त्यहाँ पनि तपाईँले सजिलो तरिकाले सेन्ड गर्न सक्नुहुनेछ। र साथीहरू, मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time. र साथीहरू, यदि तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।